सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको बारेमा यसअघि मैले केही कुरा गरेको थिएँ। म यो भिडियोमा तपाईलाई फेरि त्यसबारेमा थप जानकारी दिनेछु। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP जस्तै तपाई हामीले गरिरहेको तर अलिकति त्यसको शब्द हामीले उच्चारण कम गरिरहेको योजना हो सिस्टमेटिक सेभिङ प्लान SSP। र सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान र सिस्टमेटिक सेभिङ प्लान दुईटै बचतका राम्रा योजनाहरू हुन्। तर हामीले कुन चाहिँ फलो गर्ने या कुन चाहिँ प्लान अवलम्बन गर्ने भन्ने कुरा त्यसका विशेषताहरूबाट थाहा पाउनु जरुरी छ। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा हामी सामान्यतया नियमित रूपमा लगानी गर्छौँ। लगानी हामी म्युचुअल फन्ड अथवा सेयर अथवा ETF अथवा कुनै अन्य लगानी योजनाहरूमा लगानी गरिरहेका हुन्छौँ। तर सिस्टमेटिक सेभिङ प्लान भनेको हामीले नियमित रूपमा ब्याङ्कमा बचत गर्ने योजना हो। यसभित्र सेभिङ अकाउन्ट अथवा फिक्स्ड डिपोजिट मुद्दती खातामा पनि हामी नियमित रूपमा बचत गर्न सक्छौँ। जस्तो हामीले हरेक हप्ता या हरेक 15 दिनमा अथवा हरेक महिना अथवा हरेक त्रैमासिक अथवा हरेक 6 महिना अथवा हरेक वर्ष एउटा निश्चित रकम नियमित रूपमा बचत गर्दै जान्छौँ भने त्यो सिस्टमेटिक सेभिङ प्लान हो अथवा सिस्टमेटिक अथवा निरन्तर नियमित रूपमा खातामा पैसा बचत गर्दै जानु र त्यसबाट प्राप्त ब्याजलाई पुनः त्यहीँ लगानी गरेर आफ्नो बचतलाई बढाउँदै लैजाने योजनामा सिस्टमेटिक सेभिङ प्लान पर्छ। तर सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा चाहिँ तपाईले नियमित रूपमा एउटा निश्चित रकम जस्तो हरेक हप्ता, हरेक 15 दिनमा या हरेक महिना या हरेक त्रैमासिक या हरेक 6 महिना या एक वर्षमा निश्चित रकम म्युचुअल फन्ड जस्ता अन्य लगानी योजनाहरूमा लगानी गर्नुहुन्छ। अहिले नेपालमा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको नाममा म्युचुअल फन्डमा लगानी गर्ने कुराहरू निकै नै चर्चित छ। तपाईको लागि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सही या सिस्टमेटिक सेभिङ प्लान सही, यसबारेमा म तपाईलाई अर्को भिडियोमा जानकारी दिनेछु। र यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको बारेमा तपाई यो किताबमा पढ्न सक्नुहुन्छ। यसमा निकै राम्ररी उल्लेख गरिएको छ।